दिदी बहिनी जस्तै देखिनु भएको छ।
धेरै सबै अब आउने दिनहरूमा सधैँभरि टाउको दुखो भनेको सुन्न नपरोस्।
ल बाबु जाऊँ। ल त नि मम्मी।
जुत्ता लाएर जाऊँ कि है?
जुत्ता लाऊ, जुत्ता लाऊ, जुत्ता लाऊ। गुड मर्निङ फ्रम उखुबारी टापु। र अब हामी चाहिँ धार्मिक यात्रामा लागि पर्यो। आज र भोलि हाम्रो परिवारसहित धार्मिक यात्रा सुरु। र यो चाहिँ विशेषत के को लागि भने मम्मीले छोरोलाई निको भए पछाडि ठाउँ ठाउँमा चाहिँ हामी आउँछौँ, पूजा गर्छौँ भनेर भक्कल राख्नु भएको रहेछ। अनि भोलि चाहिँ हामी बागलुङ जाने प्रोग्राम बनाएका छौँ त्यसको लागि। र नजिकको तीर्थलाई चाहिँ हेला गर्नु हुँदैन भनेर पहिला यहाँ अन्धान्धी मन्दिरमा चाहिँ अहिले बाहिरमा जाँदैछौँ। हिजो भाइ आयो,
भाइ भनेर आफ्नो मात्र फेस नदेखाइदेऊ न।
मेरो भाइ बाघ जस्तो भाइ, भाइपछि म फेरि डन हो क्या। ल गाइज, यो चाहिँ मैले बनाएको है भर्खरै भ्याएँ। अब यो त्यहाँ यसो भुल्ला भाइलाई सिकाउँदैछु मैले यसो। आरामले गर्नु, आरामले। यसरी पनि गर्नुभयो भने भोलिसम्म जान्नुहुन्छ।
आलुहरू खनेर के कसो छ?
कहाँको खन्ने हो आलु त ती डाँडा लगाएको
मैले फेरि छोरी 10 किलो आलु लगाएको त्यहाँ
अँ
पानी नै आएन।
हेर्दै जा गयो देखिन्छ नि त्यति छ।
हो र, फलेन नेपाली राम्रो भनन्।
उम्रँदै उम्रेन, फल्न भन्दा पनि उम्रँदै उम्रेन।
ए
त्यो छेउमा चानु पनि कहाँ गयो होला।
हो त नि।
ए बा, अहिले आलु राम्रो छैन। बुवाले खन्नुभयो अरे कतिको रहेछ अरे कि कहाँ।
यत्र
कपाल त हजुरको त कपाल त अझै पनि पुरै छ त दिपेन, हेर न कति राम्रो कपाल है
कति राम्रो है। ठिक छ, बाले गर्न पर्ने गर्नुभयो।
हाम्रा बदेबा।
अब जीवन पाएँ गरेँ भनेर आफूमा सन्तुष्टि हुनुहोस्।
सिस्टम बाबु, म त मोटरकाबाट खुट्टा तान्न हिँडेको होला भाइ भनेको त उनले आए। देवी थानासँग हो,
दिलमा चट्ट बसेर यहाँबाट गाउँ हेर्नुहुँदो रहेछ।
जतासुकै देखिन्छ अन्त।
हो त नि।
हाम्रो गाउँको हगुवा डाँडा, हगुवा डाँडा भनेको पहिला सबै आएर हग्ने ठाउँ, टोइलेट, पब्लिक टोइलेट। तर म यत्तिकै हिँडेकै होइन अन्त। ल मन्दिर आइसक्नु लाग्यो, त्यहीँ नजिकै हो मन्दिर। अब ल हेर्नु हाम्रो सेरोफेरो। आजसम्म हजुरले चाहिँ यो मन्दिर हामीले जानेदेखि सम्हाल्नु भएको, ठुला बुवा आएरै पूजा गर्न पाएँ भन्ने इच्छा थियो, बलै सकि नसकी आउनुभयो।
अब यो ताते जसको तसैले बुझाउने हो अहिले।
अब गाह्रो छ है।
मेरो अब छैन।
हो त नि, धुप त यिनै जति बालेर अनि यिनै माथि हाल्ने होला नि। यो छुट्टै मोल्लेको, यो चाहिँ गाईको घिउ। ल अब हामी मन्दिरको पूजा सकियो। अब आज चाहिँ शरीरले साथ दिइराखेको बेलामा अन्धान्धीको गुफासम्म पनि गएर आउनु पर्यो।
खुला आसमान। ऊ त्यो ऊ त्यो कुनामा हो कि अन्धान त्यो। हजुर
खुला आसमानहरू सबै छ, तिम्रो कमी छ प्रिय।
है।
म यताको सुरज दाई जस्तै हाँसेछु क्या।
ए
सुरज दाईको लागि
ल ल
अहिले त्यहाँ डोको बुन्दै हुनुहुन्थ्यो, हामी मन्दिरमा पूजा गरेर यहाँ हामीलाई यता डोको भर्नु भएको छ फेरि। म त दङ परेँ होला देखेर। ल कति भ्याउनु आएको त नि। ल।
यहाँ बस्ने हो क्या क्याम्पिङ गरेर?
यहाँ क्याम्पिङ गर्ने।
यहाँ बस्ने
अनि यहाँबाट ड्रोन माथि उडाउँदा उहाँसँग कस्तो दामी देख्थ्यो।
बबाले।
आज माथि देवस्थानबाट फर्केपछि दिनभरि यताउता काममा खाना खाँदा अनि को को भेट्न आउनुभयो, त्यस्तैमा दिन कट्यो। भनेपछि अब भोलिको लागि हामीलाई के के काम बाँकी रह्यो?
भोलिको काम अब भोलि बिहानै गर्ने बाबु, अहिले भ्याइँदैन।
अहिले भ्याइन्न है, ठिकै छ। तपाईँले चाहिँ पूजाको सामग्रीहरू त सबै जोड्नु भयो नि?
सबै जोडी छैन।
फुल चाहिँ भोलि बिहान टिप्नु पऱ्यो। म अघि टिप्न गएको राति भयो नटिप भन्नुभयो उता ठुलो ठुलो हुनेहरूले पनि। अब चाहिँ आज सुतौँ अनि भोलि बिहान उठेर तयारीमा लागौँला है त। ल अब बाँकीको यात्रा भोलि। के हो त नि अहिलेसम्म सुत्दिने भयो मम्मी?
हजुर
ए कता हो,
बाबु, मलाई त सामान ठिक्क पार्दा पार्दा ठिक्क छ।
के हुँदैछ त नि यता?
यस्तो सुन्तला परेको हिँडेछन् कि।
ओहो, उहाँ गएपछि नुहाएर ढोक्ना फेर्न पर्छ अहिले
ए उहाँ
होइन, यो त नयाँ हो, पर्दैन। तलको यो के हो तिम्रो? यो यही लाएर जाने हो?
खोलासँग जान भन्नु त।
चिसो हो नि त नि साथी।
चिसो हुन्छ सानी, यो लाउ लाउ केही
ल गाइज गुड मर्निङ। आज 26 गते एकादशीको दिन हामी सपरिवार अनि हाम्रो चाहिँ ठुला बुवाहरू सबैजना यहाँ हुनुहुन्छ। हामी बाग्लुङ हिँड्यौँ कालीगण्डकी नुहाउनलाई माघे स्नानको लागि। ल हजुर, ए त्यसलाई बिचमा हाल्न पर्यो। ल त ठुलो मिल्ने
यहीँ राखौँ कि त्यहाँ त्यसमा के छ?
यहाँ राखिदिनु, यहाँ
भाइको झोलाले अप्ठ्यारो हुन्छ कि
हुन्न हुन्न। ल ल ल बाई बाई, फेरि भेटौँला।
तिम्रो खुट्टा दुख्यो भने।
Journey begins. Guys Kathmandu बजार हेर्नुहोस् त, आजको दिन कति सुनौलो। ल आज शुभ कार्यमा हिँडेको बेलामा बाटोमा दिदी भिनाजुसँग पनि भेट भयो, एकदम खुसी लाग्यो। हाम्रो भिनाजु पनि हट्टकट्टै हुनुहुन्छ अझै। अनि यता फोटो खिच्ने कार्यक्रम चलिरहेछ।
यसो हेर्नु त ल त।
दिदी के छ, खुसी हुनुहुन्छ नि है?
धेरै खुसी छु, धेरै ठिक छ, धेरै सबै अब आउने दिनहरूमा सधैँभरि टाउको दुखो भनेको सुन्न नपरोस्।
ल दिदी बहिनी जस्तै देखिनु भएको छ। बजार अनि यता त तपाईँहरू यहाँ कुरेर बस्नुभएको छ। ल अब जाम जाम, छिटो गएर नुहाऊँ मदिमुनीमा मस्त चिसो पानीमा चुप्लुङ्ग डुलेपछि अनि आनन्द आउँछ।
धेरै उता नजानु है।
लाउनु हजुर, लाग्नु भयो छोरा।
ल भाउजू जाउँ त तयार।
उहाँ हेर्नु त, उहाँ चोरले
होइन।
अब आजदेखि जब गर्ने हो नि।
ल। अँ, अहिले ठिक छ। ल हुन्छ भन्छ, हुन्छ, अनि बसौँला।
यी रुख चाहिँ के का हुन्? मेन मेन साल हुन्।
तल।
मम्मी पूजा सकियो?
हजुर, आउँछ अब भ्याइन लाग्यो, अब पूजा फुलहरू चढाउँदै जाने हो।
ए चस्मा त खता देखियो त।
आउँदैन।
बाबामा भोकले आत्तिनु भयो र कता जानुभयो? बाग्लुङ कालिकाको मन्दिरमा आएर दर्शन गरियो, रमाइलो भयो,
दर्शन गरियो, मन आनन्द भयो।
मनलाई पनि शान्त भयो, भक्कल पनि पुरा भयो, खुसी भयो, सबै सम्पन्न। हजुरहरूको पनि शुभ चाहना बाग्लुङ कालिकाले पुरा गर्नुहुनेछ। मिठो खाना पाइँदो रहेछ बाग्लुङ मन्दिरको त। तपाईँहरू भाग हेर्नु त यहाँ बाबाको थाल, बाबा सबभन्दा धेरै खानु त म यो लास्ट टाइम। ल टन्न खाना खाइयो। अब हामी ढिला नगरिकन यहाँबाट पोखरा जान्छौँ, किनभने आज चाहिँ बाहिर म पोखरै बस्ने हो, अनि त्यहाँबाट बाबा मम्मी फेरि घर स्याङ्जा जाने भएको कारणले गर्दा धेरै ढिला हुनसक्छ। अब पोखरातिरको यात्रा सुरु यहाँदेखि। ल सबैजनालाई thank you so much, भिडियोलाई अन्तिमसम्म हेर्नुभयो। अनि हाम्रो आजको च्याप्टर पनि क्लोजिङमा आइसक्यो। बाबा मम्मी पनि घर जानुभयो र अब दाजुभाइ रुममा आइयो। दिनभरि आज धेरै रमाइलो भयो हिजो र आज, र यहाँसम्म हामीलाई हेर्नुभयो, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। आफ्नो ख्याल राख्नुहोला। फेरि हामी नेक्स्ट च्याप्टरमा भेट्नेछौँ है त। त्यो बेलासम्मको लागि टेक केयर।
सब्सक्राइब गर्नु होला ल।
सब्सक्राइब चाहिँ गर्नु ल। हजुरहरूले सब्सक्राइब गर्नुभयो भने अझै धेरै राम्रो गर्दै जाने हिम्मत मिल्छ हामीलाई पनि। ल बाई बाई, बाई गरिदेऊ ल।
बाई।
बाई।